सबैजनालाई नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म आइसिङ तामाङ आज पनि तपाईँको माझमा काल्पनिक कथा लिएर उपस्थित भएको छु। आज हामीलाई कथा पठाउनु भएको छ धादिङे निवासी सीपी धादिङेजीले पठाउनु भएको पठाउको बहानाले जुराएको भेट भन्ने कथा तपाईँहरूमाझ सार्वजनिक गर्दैछु। सुनेर साथ दिनुहोला। थोरै हल्का पानी परेकाले कलङ्की बस स्टेसननिर केही छिन बाइक रोकेर आराम गरिरहेका थिए। त्यही बेला एकजना महिलाको आवाज आयो, दाई पठाउ हो, मलाई लगिदिनुहोस् न। म केही बोल्नै भ्याइनँ। हत्तनपत्त बाइकमा चढ्नुभयो अनि भन्नुभयो, बाटो मलाई थाहा छ, अलि हतार छ, पानी पर्न लागिसक्यो, अलि छिटो जाउँ, छोटो बाटो मैले देखेको छु, केही बढी नै दिन्छु, अलि चाँडो नै जानु छ। त्यस्तै कुराले केही सोध्ने र बोल्ने मौका नै पाइनँ। तर बोली भने यता कता सुने झैँ लाग्थ्यो। बाइक स्टार्ट गरेँ अनि म उनीले भने बमोजिम नै हिँड्दै गएँ। सिमसिम पानी परिरहेको थियो। बाइकको लुकिङ ग्लासमा उनलाई छर्लङ्गै देखिन्थ्यो। त्यही बटुलो अनुहार, नसालु नयन, पिपलपाते ओठ, जसलाई मैले स्पष्टसँग चिनिसकेँ। उनी त्यही साधना थिए जोसँग कक्षा 1 देखि 10 सम्म सँगै पढेका थिए। जुन बेला सँगै पढ्थ्यौँ त्यो बेला घरबाट लिएर आएको खाजा समेत बाँडेर खाने गर्थ्यौँ। स्कुल आउने जानेदेखि हरेक क्रियाकलाप सँगै हुन्थ्यो। उनी पहिल्यैदेखि अलि हक्की स्वभावकी थिइन्। मनमा लागेको सबै बोलिहाल्ने अझै गएको रहेनछ त्यो बानी। त्यही भएर त होला बाइकमा चढेर मलाई केही बोल्न मौका नै दिएनन्। जुन दिन एसएलसी दियो त्यसको 2 दिनपछिबाट उनी मसँग भेटघाट हुन छोडेको हाम्रो। उनी धनी बाउको छोरी, म गरिब बाउको छोरो। त्यसैले सहर पठाए उनीलाई पढाउन, म गाउँमा नै रहेँ। यस्तै सोच्दै उनीलाई लुकिङ ग्लासमा हेर्दै बाइक चलाउँदै केही सोध्ने निदो गरे। तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, बच्चा बच्ची कति छन्? मेरो प्रश्न भुइँमा खस्न नपाउँदै उनको छिट्टो बोलिहाल्ने बानी भन्न लागिहालिन्। टोखातिर बस्छु, सानोतिनो काम छ, जसोतसो दैनिकी चल्या छ। 3 छोरी छन्, तिनीहरूलाई राम्रो बनाउन सके हुन्थ्यो। बाउ भनाउँदाले सौत लिएर हिँड्यो। मेरो कर्म त फुटेको कर्म। गाउँमा 1 देखि 10 सम्म पढ्दा यति धेरै माया गर्ने साथी थियो जसलाई आजसम्म बोल्न सकेकी छैन। न त भेट्न पाएको छु न त बोल्न नै। बाबाले सहरमा पढाएर छोरीले सुख पाउँछ भनेर सहरियासँग बिहे गरिदिनु भयो। जति बेला बिहेको कुरा चल्यो त्यो बेला पनि कति कोसिस गरे उसलाई भेट्न, जति गरे पनि उसलाई भेट्न नसकेपछि बाध्य भएर बाबाले भनेको केटासँग बिहे गरे। तर कहिले सुख र खुसी दिएन। गाउँ गाउँ नै रहेछ। गाउँमा भएका मान्छेको धन नभए पनि मन ठुलो हुने यो सहरमा त छ्या। यस्तै यस्तै पर्र बोल्दै उनीको गन्तव्यमा पुगिएछ। यही हो दाइ, रोकिदिनुहोस् भन्दै पैसा दिन थालिन्। मैले भने म नि यतै आउँदै थिएँ, रुट एउटै परेकाले पैसा पर्दैन भने। हस् thank you भन्दै आफ्नो घरतिर लागिन्। न म पठाओ राइडर थिएँ, म त पानी परेकाले ओ त लागेको मात्र। सायद पठाओको भिडमा पठाओ जस्तै लाग्यो होला उनीलाई। म ऱ्याङकोट र हेलमेट सहित भएर उनीले चिन्न सकिनन्। मैले भने प्रष्ट चिने। बाँकी कथा अर्को भागमा।